सिन्धुपाल्चोकको कुन्चोक गाविसमा आयोजित एक कार्यक्रमबीच संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम युएनडिपीका प्रतिनिधि यामनाथ शर्मा र जिल्ला विकास समितिका अनिरुद्ध नेपालले कुन्चोक गाविसको नवनिर्मित प्रिफ्याब भवन हस्तान्तरण गरेका हुन्। भूकम्पका कारण सरकारी तथा गैर सरकारी कुनै पनि सङ्घ संस्थाको भवन बाँकी नरहेको अवस्थामा युएनडिपीको सहयोगमा निर्मित 5 कोठे गाविस भवन सचिव माधवराज घिमिरेलाई हस्तान्तरण गरिएको हो।
आज सम्मान मैले भने हामीले पात्रता राख्दैनौँ, हामीले सम्मान पाउनुपर्ने होइन वास्तवमा, तैपनि हामीलाई बोलाएर सम्झिनुभयो हामीले गरेको सहयोगको लागि, त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै अब फेरि भविष्यमा पनि यस्तो सहयोग गर्ने अवसर आउँदै गर्ला, त्यसमा पनि यहाँहरूको सहयोग अवश्य पनि मिल्ला।
जिल्लाभरिका तीनटा मात्रै गाउँ विकास समिति छान्दाखेरि हामीले कुन्चोकलाई छान्न सफल भयौँ र त्यो कार्यक्रमको कारणले गर्दाखेरि आज यहाँ केही न केही आर्थिक अवस्थामा पनि सुधार भएको छ। हामीले त्यो रिपोर्टिङहरू पाएका छौँ।
एउटा चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ यो आघातको बेलामा चाहिँ एउटा मलमपट्टि लगाउने काम गर्नुभयो। यहाँलाई कुन्चोकवासीको तर्फबाट, म देवप्रसाद बानियाको तर्फबाट पुनः यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
कार्यक्रममा भूकम्प लगत्तै कुन्चोक पुगेर उद्धार, राहत तथा पुनर्निर्माणमा सहयोग गर्ने विभिन्न सङ्घ संस्थाहरूलाई सम्मान गरिएको थियो। सहयोग गरेकामा युएनडिपी, जिल्ला रेड क्रस, अक्सफाम नेपाल, टुकी सङ्घ सुनकोशी, म्याग्दी समाज अमेरिका लगायतका संस्थाहरूलाई सम्मान गरिएको थियो। त्यस्तै खाद्यान्न, स्वास्थ्य सामग्री, विद्यालयहरूका लागि अस्थायी कक्षा कोठा निर्माण गरेकामा Asia Friendship Network, Plan Nepal, UNICEF, WFP, IOM, Trust Nepal, Share and Care Nepal, Myagdi Samaj America, Helper Nepal Network, Thaha Sanchar Samuha, Sumargi ट्रस्टलाई पनि सम्मान गरिएको थियो। कुन्चोक गाविसका सबै घरधुरीका लागि जस्तापाता उपलब्ध गराएकामा माइका नेटवर्कलाई सम्मान गरिएको थियो। साथै कार्यक्रममा सरसफाई सम्बन्धी चेतना प्रवाहका लागि गीत प्रतियोगिता र स्थानीय कलाकारको प्रस्तुति थियो।